नेकपा एमाले 11औं राष्ट्रिय महाधिवेशन अन्तर्गत हुने केन्द्रीय नेतृत्व चयन सम्बन्धी निर्वाचन कार्यक्रम संशोधन गरेको छ। पार्टीको केन्द्रीय निर्वाचन आयोगको निर्णय अनुसार यसअघि प्रकाशित निर्वाचन तालिकामा केही संशोधन गरिएको आयोगले जनाएको छ। संशोधित कार्यक्रम अनुसार पार्टी केन्द्रीय कमिटी, केन्द्रीय अनुशासन आयोग तथा केन्द्रीय लेखा आयोगका पदाधिकारी तथा सदस्यहरूको निर्वाचन प्रक्रिया महाधिवेशन स्थलमै सञ्चालन हुनेछ। संशोधित तालिका अनुसार 29 मंसिरको बिहान 9 बजेदेखि दिउँसो 2 बजेसम्म उम्मेद्वारका लागि दरखास्त फारम वितरण गरिनेछ भने सोही दिन बिहान 1 बजेदेखि दिउँसो 3:30 बजेसम्म दरखास्त दर्ता हुनेछ। दिउँसो 4 बजे प्रारम्भिक उम्मेद्वार नामावली प्रकाशन गरिनेछ भने त्यस विरुद्ध उजुरी दिने समय 4 बजेदेखि 4:30 बजेसम्म तोकिएको छ। उजुरीमाथि छानबिन तथा निर्णय 29 मंसिरकै दिउँसो 5 बजेसम्म हुनेछ। उम्मेद्वारले नाम फिर्ता लिन चाहेको खण्डमा 5 बजेदेखि 6 बजेसम्म समय दिएको छ। अन्तिम उम्मेद्वार नामावली सोही दिन बेलुका 6:30 बजेसम्म प्रकाशन गरिने निर्वाचन आयोगले जनाएको छ। मतदान 1 पुस 2082 मा बिहान 11 बजेदेखि बेलुका 5 बजेसम्म हुनेछ। मतदान सम्पन्न भएपछि मतगणना सुरु गरिनेछ र मतगणना पश्चात निर्वाचन परिणाम घोषणा गरिनेछ। नतिजा प्रकाशनपछि निर्वाचित पदाधिकारी तथा सदस्यहरूलाई प्रमाणपत्र प्रदान गरी शपथ ग्रहण गराइने कार्यक्रम रहेको छ। केन्द्रीय निर्वाचन आयोगका सचिव डाक्टर कुनसाङ लामाद्वारा जारी सूचनामा आवश्यक परेमा निर्वाचन कार्यक्रम फेरबदल गर्न सकिने उल्लेख गरिएको छ। आयोगको निर्णय अनुसार सूचना प्रकाशित गरी समय तालिकामा हेरफेर हुन सक्ने बताइएको छ। यसैबीच नेकपा एमालेको उपाध्यक्षको उम्मेद्वार रहेका पृथ्वी सुब्बा गुरुङले आगामी नेतृत्व चयनमा सहमतिको ढोका बन्द भइसकेको बताएका छन्। महाधिवेशन स्थलमा संचारकर्मीहरूसँग कुरा गर्दै आगामी नेतृत्वमा ओली नै दोहोरिने दावी गरे। गुरुङले भने, अब सहमतिको ढोका बन्द भइसक्यो, हामीले केपी ओलीकै नेतृत्व चाहेका छौं। एमालेलाई अझै शक्तिशाली बनाउन पनि उहाँको नेतृत्व आवश्यक छ। यस्तै नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले अन्तिमसम्म सर्वसम्मतको प्रयास गर्दा नभएपछि एमाले महाधिवेशन निर्वाचन उन्मुख भएको बताएका छन्। मिलेर जानुपर्ने आजको आवश्यकता रहे पनि अध्यक्षलाई हटाएर सर्वसम्मत हुन नसक्ने भएपछि चुनावमा जानुपर्ने अवस्था आएको बस्नेतले बताए। ईश्वर पोखरेल वरिष्ठ उपाध्यक्ष रिपिट भएको भए बेस हुन्थ्यो, यसले पार्टीमा आन्तरिक संघर्ष उत्पन्न हुने देखिन्छ, बस्नेतले भने। उनले विदेशी शक्ति हावी भएको अवस्थामा देशलाई विकास समृद्धि दिन सक्ने टिम घोषणा भइसकेको बताए। उनले आफ्नो उम्मेदवारी सचिव पदमा रहेको बताए। यसैबीच नेकपा एमाले अध्यक्षको उम्मेदवारी दर्ता शुल्क 15,000 तोकिएको छ। निर्वाचन प्रक्रिया सुरु भएसँगै उम्मेदवारी शुल्क तोकिएको हो। पदाधिकारीहरू र केन्द्रीय आयोगका अध्यक्षका लागि 10,000 तोकिएको छ। केन्द्रीय सदस्यहरू र आयोगका पदाधिकारीका लागि 5,000 शुल्क तोकिएको छ। नयाँ नेतृत्वका लागि वर्तमान अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल प्रतिस्पर्धामा छन्। दुवैले उपाध्यक्ष, उपमहासचिव र सचिवका उम्मेद्वार टुङ्गो लगाएका छन्। एमाले आगामी कार्यकालका लागि 19 जना पदाधिकारीको व्यवस्था गरेको छ। पदाधिकारी सबै पदमा निर्वाचन हुने पक्का भएको छ। मतदान पुस 1 गते मंगलबार बिहान 11 देखि साँझ 6 बजेसम्म गर्ने कार्यतालिका तय भएको छ। नयाँ नेतृत्वका लागि वर्तमान अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल प्रतिस्पर्धामा छन्। ओलीको प्यानलमा शंकर पोखरेल महासचिव पदमै दोहोरिने निश्चित भएको छ। उपाध्यक्षहरूमा विष्णु पौडेल, रामबहादुर थापा बादल, गुरु बराल, पृथ्वी सुब्बा गुरुङको नाम टुङ्गो लागिसकेको छ। ओली समूहले प्रदीप गेवालीलाई पनि उपाध्यक्षको सूचीमा राखेको छ। यसैगरी उपमहासचिव पदमा विष्णु रिमाल, लेखराज भट्ट र रघुवीर महासेठको नाम फाइनल भएको छ। 9 सचिवमा शेरधन राई, हिक्मत कार्की, राजन भट्टराई, महेश बस्नेत, खगराज अधिकारी, पद्मा अर्याल, छविलाल विश्वकर्मा, यामलाल कडेल र भानुभक्त ढकालको नाम टुङ्गो लागेको छ। ईश्वर पोखरेलले पनि प्यानल बनाइसकेका छन्। महासचिवमा सुरेन्द्र पाण्डेको नाम टुङ्गो लागेको छ, तर उनीहरूले प्यानल नै उम्मेदवारी नदिने बताएका छन्। उपमहासचिव पदका दावेदार योगेश भट्टराईले आफूले व्यक्तिगत रूपमा उम्मेदवारी दिएको बताएका छन्। उनले आफ्नो समूहबाट प्यानल नबन्ने र अरूले पनि व्यक्तिगत रूपमा उम्मेदवारी दिने बताए। उनले केन्द्रीय समिति बैठकमा 81 विधान संशोधनको प्रस्ताव आएको र त्यसलाई पास गरिएको भन्दै असहमति प्रकट गरे। त्यसको समीक्षा आगामी दिनमा हुने उनले बताए। यसैगरी पोखरेल समूहबाट उपाध्यक्षमा गोकर्ण विष्ट, परशुराम मेघी गुरुङ, बिन्दा पाण्डे र अरुण नेपाल उम्मेद्वार बन्ने पक्का भएको छ। सचिव पदमा रचना खड्का, विनोद ढकाल, कर्ण थापा, ठाकुर गैरे, इन्द्रलाल सापकोटा, पुरुषोत्तम पौडेल लगायतको नाम टुङ्गो लागेको छ। ईश्वर पोखरेल समूहले सचिव उम्मेद्वारको सूचीमा कृष्ण गोपाल श्रेष्ठ र गोकुल बास्कोटाको नाम पनि राखेको छ।